जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज साउन 15 गते मङ्गलबारको दिन तपाईँले हेर्न सक्नुहुन्छ मार्केटमा दोहोरो अङ्कको वृद्धि छ, जुन चाहिँ 35.55 अङ्कको वृद्धि छ र पर्सेन्टेजको कुरा गर्दाखेरि 1.33 पर्सेन्टेजको वृद्धि छ र मार्केट क्लोज भएको छ 2696.65 अङ्कमा मार्केट क्लोज भएको छ। र हामी भोल्युमको कुरा गर्छौँ, टोटल टर्नओभरको कुरा गर्छौँ भने 17 अर्बभन्दा माथिको भोल्युम जेनेरेट भएको छ र मार्केटमा चाहिँ 189वटा चाहिँ स्टक्सहरू बढेका छन् भने 47वटा घटेको छन् र 6वटा अनचेन्ज भएर बसेको छ। र अब हामी हेरौँ मार्केटमा आज अलिकति राम्रो कुन चाहिँ बढेको छ। एसजेसिएल भयो, तपाईँको राम्रो इन्क्रिमेन्ट भएको छ, यहाँ हेर्न सक्नुहुन्छ, पोजिटिभ सर्किटै गरेको छ। प्रोफिल भयो होइन, एनडब्लुसिएल, वरुण, सिएसडिसी, एनएफएस जस्ता स्टक्सहरूमा चाहिँ राम्रो इन्क्रिमेन्ट देखिन्छ। र त्यसै गरी अलिकति घटेका स्टक्सहरू पनि चेकआउट गरौँ के भइरहेछ होइन। एएचएल, जिएम, एफबिएस, युएनएल, एमएमकेजिएल, एनएमबी जस्ता स्टक्सहरूमा चाहिँ अलिकति करेक्सन देखिन्छ है। भनेपछि अब मार्केटमा तपाईँले हामी इन्ट्राडेको पनि हेर्छौँ हामी होइन। अब पहिला सुरु हामी यसमा जाउँ, के अरे सब इन्डेक्सको स्थिति के छ, सब इन्डेक्सको हेर्छौँ भने सब इन्डेक्समा हेर्न सक्नुहुन्छ। ब्याङ्किङ इन्डेक्समा चाहिँ अलिकति करेक्सन आएको देखिन्छ। ब्याङ्किङ सब इन्डेक्स भयो, नन लाइफ इन्सुरेन्स भयो, ट्रेडिङमा चाहिँ अलिकति करेक्सन देखिन्छ भने बाँकी सबैमा राम्रो इन्क्रिमेन्ट देखिन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ सबसे बढी इन्क्रिमेन्ट भनेको होटल एन्ड टुरिज्म सेक्टरमा 5.99 पर्सेन्टेजको इन्क्रिमेन्ट देखिन्छ। र इन्ट्राडे हामी हेर्नुभन्दा अगाडि मैले तपाईँलाई एउटा जानकारी के गराएँ भने भिडियो एकदम अन्तिमसम्म हेर्नु होला होइन। म बिचमा चाहिँ अलिकति आफ्नो कार्य व्यस्तताले गर्दा आउन पाएको थिइनँ। अब चाहिँ यहाँहरूलाई चाहिँ मैले के कमेन्ट गर्न चाहन्छु भने अब म रेगुलर आउने प्रयास पनि गर्छु र आउँछु पनि होला सायद होइन, किनभने म विगत 2 महिनादेखि त आफ्नै एउटा प्रोजेक्टमा एकदमै व्यस्त भएकोले गर्दाखेरि चाहिँ समय दिन नपाएकोले चाहिँ मैले भिडियो चाहिँ कन्टिन्यू भएन होइन। अब आजदेखि चाहिँ म भिडियो कन्टिन्यू गर्ने प्रयास गर्नेछु। र त्यसै गरी हामी मार्केटको इन्ट्राडेमा पनि चेकआउट गरौँ कस्तो छ स्थिति होइन। मार्केटको इन्ट्राडेमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सुरुको फेजदेखि नै मार्केटमा त्यति राम्रो पोजिटिभ देखिरहेको थिएन। तपाईँको मार्केट घट्यो, फेरि अलिकति बढाए जस्तो गरेर अनि त्यसपछि मजाले बिस्तारै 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 घटेर स्वाट्टै घट्यो है, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको लगभग 12:40 पछि मार्केटमा ग्रोथ सुरु भयो, यहाँ हेर्न सक्नुहुन्छ। Higher high higher low higher high higher low गर्दै गर्दै मार्केटमा राम्रो इन्क्रिमेन्ट देखियो होइन। तपाईँको माइनसमा गएको मार्केट फेरि पोजिटिभमा आएर क्लोजिङ दिएको छ भने चाहिँ मार्केटमा अब के देखाइरहेछ, अब के सिनेरियो, के पर्टिकुलर सिनेरियो भइरहेछ नि, जुन करेक्सन आइरहेको छ होइन, हामी जुन करेक्सन हामी वेट गर्छौँ अथवा करेक्सन आउने सम्भावना भनिरहेछौँ, त्यो चाहिँ इन्ट्राडे नै करेक्सन म्याक्सिमम् भइरहेछ। त्यही भएर हामीले चाहिँ अब जुन करेक्सन हामी एउटा अब करेक्सन आउँछ, अब करेक्सन आउँछ जुन हल्ला पनि सुनिरहनु भएको छ हो, करेक्सन आउँछ नआउने होइन, म त्यो तपाईँलाई अगाडिको चार्टमा भन्ने छु करेक्सन कतिखेर आउँछ आउने सम्भावना हुन्छ होइन। तर जुन नर्मल्ली मार्केटले कस्तो खालको बिहेभ गरिरहेछ भने तपाईँको मार्केटमा चाहिँ इन्ट्राडे नै करेक्सन एकदमै म्याक्सिमम् भइरहेछ होइन। यसले चाहिँ एकदमै राम्रो पोजिटिभ सिनेरियो किन पनि भन्छ भने तपाईँको इन्ट्राडे करेक्सन जुन आइरहेछ त्यो चाहिँ एकदमै राम्रो मानिन्छ, किनभने मार्केटमा के बुझिन्छ भने बायर र सेलर दुइटै एकदमै हाबी छन् होइन, एकदम एग्रेसिभ छन् भनेर बुझिन्छ। त्यो कारणले गर्दाखेरि हामीले जुन अलिक जुन ट्रेन्ड छ यसमा आत्तिहाल्नुपर्ने स्थिति छैन। घट्यो भने पनि केही समयको लागि घट्ने हो र फेरि त्यही अनुसारको राइज हुन्छ होइन। र तपाईँको अब मेन करेक्सन कहिले आउँछ त्यो चाहिँ हामी अगाडिको भिडियोमा हामी फेरि चर्चा गर्छौँ, त्यो चाहिँ हामी तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। त्यसै गरी टप टर्नओभरमा हेर्न सक्छौँ एचआरएल, शिवम, एसएचएल जस्ता स्टक्सहरू छन् भने टप भोल्युममा केबिएल, प्रभु, एचआरएल देखिन्छन् है। टप ट्रान्जेक्सनमा एचआरएल, केबिएल, सोना, प्रभु, शिवम जस्ता स्टक्सहरू देखिन्छन्। अब तपाईँहरूको समय मैले धेरै नलिकन अब हामी चार्टतिरै जाउँ होइन। अब तपाईँलाई थाहै छ मुभिङ एभरेज त हामीले हेर्नै परेन, किनभने मार्केट एकदमै बुलिसमै गइरहेछ, गइसक्यो। 20 दिन, 50 दिन, 100 दिन, 200 दिनको मुभिङ एभरेजभन्दा माथि मार्केट गइसकेको स्थिति छ, त्यो हामीले हेर्नै परेन। अब हामी जुन नर्मल इन्डिकेटरहरू लगाउँछौँ त्यो चाहिँ चेकआउट गरौँ होइन। ल हामी बोलिन्जर ब्यान्डै चेकआउट गरौँ। सुरुमा बोलिन्जर ब्यान्ड हेर्न सक्नुहुन्छ। बोलिन्जर ब्यान्ड यो एरियादेखि एकदम एग्रेसिभ जुन 2130को एरिया जुन पछि जुन एग्रेसिभली माथि गयो होइन, त्यहाँदेखि तपाईँको झर्ने नामै लिएको छैन, कन्टिन्युसली माथि मार्केट गएको छ। जुन पोलिटिकल सिनेरी चेन्ज भयो त्यो बिचमा होइन, त्यो कारणले गर्दा नि मार्केटमा एउटा राम्रो सेन्टिमेन्ट जेनेरेट भयो र मार्केट राम्रो ग्रो पनि गर्यो होइन। र प्लस तपाईँको हिजो चाहिँ अलिकति बढी करेक्सन देखिन्थ्यो होइन, र आज चाहिँ फेरि तपाईँको सुरुको फेजमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मार्केट चाहिँ एकदमै फ्लक्चुएसन देखिन्छ। यहाँ आज चाहिँ तपाईँको सुरुदेखि नै तपाईँले यहाँ मैले तपाईँलाई अगाडि पनि भनिहालेँ, सुरुमा चाहिँ माइनसमै गएको मार्केट फेरि प्लसमा आएर क्लोजिङ दिइसकेको स्थिति छ है। भनेपछि यसले पनि के देखाउँछ भने मार्केटमा एकदम पोजिटिभ सिचुएसन छ, सिनेरियो दुइटै छ होइन, त्यही भएर हामीले आत्तिहाल्नुपर्ने स्थिति छैन। र त्यसै गरी आरएसआई हेर्नुहुन्छ भने आरएसआई 86.48को एरियामा छ होइन।
र एमएसिडी हेर्नुहुन्छ भने एमएसिडीमा चाहिँ लाइट हिस्टोग्राम हेर्दाखेरि चाहिँ लाइट ग्रिन फर्म चाहिँ भएको छ। हामीले चाहिँ हेर्न सक्छौँ बुलिस क्रसओभर अलरेडी छ, त्यही भएर हामीले यसमा पनि त्यति धेरै इन्डिकेटर वाइज सबैले पोजिटिभ नै देखाइरहेको छ होइन, किन्नु नै भनिरहेको छ। तर अब किन्ने कतिखेर, के गर्ने, कसो गर्ने भनेर चाहिँ हामी फेरि अगाडिको चार्टमा फेरि चर्चा गर्नेछौँ। र अर्को कुरा इएमए 5 दिन र 20 दिनको हामी लगाउँछौँ। यो चाहिँ अलिकति के पनि छ भने जस्तो तपाईँले ट्रेड लिनुभएको छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, जस्तो तपाईँले यो एरियामा ट्रेड लिनुभयो भने मुभिङ एभरेज जुन एक्सपोनेन्सियल मुभिङ एभरेज छ त्यो चाहिँ तपाईँको यहाँ हेर्नुहोस् त्योभन्दा तल आएकै छैन कि मार्केट होइन। त्यही भएर हामीले आत्तिहाल्नुपर्ने स्थिति, यदि तपाईँले किन्नु भएको छ भने यो एरियामा किन्नु भएको थियो होइन, यसलाई मात्र फलो गर्नुभएको थियो भने पनि तपाईँको अहिलेसम्म सेल सिग्नल जेनेरेट गरिसकेको स्थिति छैन नेप्सेले। त्यो कारणले गर्दाखेरि अब पनि हामीले आत्तिहाल्नुपर्ने स्थिति छैन। हो इन्ट्राडेमा तपाईँको योभन्दा तल चाहिँ पुस आउट चाहिँ भएको थियो, तर क्लोजिङ फेरि माथि नै भइसकेको स्थिति छ। त्यो कारणले गर्दाखेरि हामीले आत्तिहाल्नुपर्ने स्थिति छैन। आत्तिहाल्नुपर्ने हामी सर्ट टर्म ट्रेडरको लागि कतिखेर भने तपाईँको जुन यो इएमए 5 डेजभन्दा अलिकति तल आउँछ त्यतिखेर चाहिँ हामीले अलिकति प्रफिट बुक गर्न चाहिँ हामीले अलिकति हतारिनुपर्ने हुन्छ होइन भने चाहिँ जबसम्म मार्केट यही फ्लोमा गइरहेछ हामीले चाहिँ वेट एन्ड वाचै गर्न बेटर हुन्छ। यदि हामीले स्टक्स अलरेडी पिक गरेको छौँ भने होइन, यदि पिक गरेको छैन भने चाहिँ के गर्ने त्यो पनि म भन्ने छु है। त्यसै गरी अब हामी प्राइस एक्सन चेकआउट गरौँ। प्राइस एक्सनको स्थिति चाहिँ कस्तो छ, प्राइस एक्सन हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त तपाईँको यो एरिया जुन 2130 एरियालाई जुन ब्रेकआउट गर्यो होइन, त्यसपछि मार्केट लगातार माथि गएको छ, अहिलेसम्म घट्ने स्थिति नै आइरहेको छ। जुन चाहिँ ट्रेन्ड लाइन छ यसको ट्रेन्ड लाइन चाहिँ तपाईँको निकै तल आउँछ एउटा। र त्यसै गरी अब मार्केटमा यदि करेक्सन आउने हो भने चाहिँ जस्तो यहाँ हेर्न सक्नुहुन्छ, यदि तल आयो भने चाहिँ मार्केट यो एरियासम्म आउने सम्भावना हुन्छ। आयो भने कहाँसम्म आउँछ भने चाहिँ यो 2500 एरियासम्म आउने सम्भावना हुन्छ, तर आउँछ भन्ने चाहिँ होइन है फेरि है। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति वेट एन्ड वाच गर्नुपर्ने हुन्छ। यदि आउने स्थिति हो भने चाहिँ यसलाई यो जुन ट्रेन्ड लाइन चाहिँ यसलाई सपोर्ट लिने अवस्था आउँछ र यसलाई सपोर्ट लिन आउँछ भने चाहिँ 2500 एरियामा आउने सक्ने सम्भावना चाहिँ देखिन्छ। र जुन चाहिँ मार्केट जुन चाहिँ तरिकाले फ्लो भइरहेछ, मैले तपाईँलाई इएमए पनि देखाइहालेँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको अहिले आत्तिएर बेचिहाल्नुपर्ने स्थिति छैन। हामीले कतिखेर हामी ट्रेडरले कतिखेर बेच्ने होइन, जतिखेर सिग्नल दिन स्टार्ट गर्छ मार्केटमा इन्डिकेटरले सिग्नल दिन स्टार्ट गर्नेछ तब हामीले बल्ल बेच्ने स्टार्ट गर्ने। अब हामी कुन किन्ने त, कुन किन्ने पनि म तपाईँलाई भन्ने छु। कुन किन्ने भन्ने तपाईँको जुन चाहिँ स्टक्सहरू चले हेर्नुहोस्, सेक्टर रोटेट भइरहेछ। जस्तो तपाईँको ब्याङ्कमा राम्रो मुभमेन्ट आयो, फेरि आज तपाईँको ब्याङ्कमा तपाईँको प्रफिट बुकिङ चल्यो, अब फेरि आज होटल सेक्टरमा एउटा सेक्टर रोटेसन भयो। हो हामीले के गर्ने, हामी के गर्छौँ भने जब जब मार्केटमा ब्याङ्क बढ्यो हामी ब्याङ्क बन्ड के किन्नतिर हतार गर्छौँ कि त्यो होइन। हामीले अब हामी अगाडि नै के सोच्नुपर्ने हुन्छ, अब कुन चाहिँ सेक्टरमा मुभमेन्ट आउने सम्भावना हुन्छ हो त्यस्तो स्टक्सहरू लोमा पिक गर्ने, पहिलाको भन्दा जस्तो तपाईँको यो जुन पर्टिकुलर समयको भन्दा अलिकति लोमा अथवा यही सिनेरियोमा योभन्दा लोमा हामीले किन्न भ्यायौँ भने बल्ल हामीले प्रफिट बुक गर्न सक्ने सम्भावना हुन्छ होइन। अब आज होटल बढ्यो, ल ल होटल किनौँ होइन, भोलि तपाईँको अब लघुवित्त बढ्ला है लघुवित्त किनौँ हो, त्यसरी होइन। हामी अगाडि नै प्लान गर्ने अब कुनमा सेक्टर रोटेसन हुन्छ, कुनका स्टक्सहरू चाहिँ अलिकति मुभमेन्ट आउने सम्भावना हुन्छ, कुनमा अलिकति लो जोनमा छन्, अलिकति करेक्सन आएर बसेका छन् होइन, कुन चाहिँ करेक्सन आएर कन्सोलिडेट भएर बसेका छन्, त्यस्तो स्टक्सहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ है। किन्ने कुरा पनि मैले तपाईँलाई भनिहालेँ। अब त्यसै गरी अब हामी हाइड्रो पावर चेकआउट गरौँ। हाइड्रो पावर यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ एउटा रेसिस्टेन्ट एरिया थियो त्यसलाई तपाईँले ब्रेकआउट दियो है, ब्रेकआउट त दियो, तर जस्तो तपाईँले हामीले यसलाई ट्रायङ्गल प्याटर्न मान्छौँ भने जुन ट्रायङ्गल प्याटर्नलाई जुन ब्रेकआउट दियो होइन, त्यसपछि करेक्सन आएको देखिएको छैन है। इन्ट्राडेमा आयो तपाईँको पर्टिकुलर होइन, तपाईँको एभ्रिडे देखिन्छ, तर भन्न खोजेको जुन हामी मेन एउटा करेक्सन देख्छौँ यसमा त्यो अहिलेसम्म आएको देखिँदैन, किनभने अलिअलि करेक्सन आउने सम्भावना हो, तर जुन प्रकारको करेक्सन आउँछ एउटा फल आउँछ त्यो आएको देखिँदैन यसमा होइन। भनेपछि यसमा अहिले पनि चार्म राम्रै देखिन्छ। इन्ट्राडेमा तपाईँको अलिकति करेक्सन आउँछ भने फेरि यहाँ जस्तै यो एरियामा करेक्सन आएको थियो, कतिजनाले यहीँ पनि पिक गरेर फेरि यहाँ अलिकति कमाउने सम्भावना बन्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो कुराहरू चाहिँ याद गर्नुपर्ने किन हुन्छ भने यो एरिया चाहिँ तपाईँको एउटा कन्सोलिडेटेड जोन जस्तो भयो यो एरिया चाहिँ। किन भन्दा अब जब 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 बुलिस मार्केट हुन्छ, बुलिस मार्केटमा के हुन्छ भने अब तपाईँको मार्केटमा चाहिँ इन्ट्राडे नै तपाईँको एकुमुलेसन जस्तो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। यसैले पनि तपाईँको पुष्टि गर्छ। अब यहाँ हेर्नुहोस्, एक दिन दुई दिन तिन दिन तपाईँको यही एरियामा यही एरिया जस्तै अलिकति बढ्ने घट्ने भएर अलिकति कन्सोलिडेटेड भएर बस्यो, त्यसपछि फेरि यहाँभन्दा माथि गएको छ होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले हाइड्रो पावर सेक्टरमा पनि एउटा राम्रो चाम देखिरहेका छौँ। अब हामीले अर्को कुरा याद के गर्नुपर्ने पनि हुन्छ भने अब मार्केट लगातार माथि गएको देखिन्छ होइन, अब फेरि करेक्सन आउने सम्भावना पनि हुन्छ। अब हामीले कतिखेर बेच्ने भन्दाखेरि चाहिँ यही यो एरिया जुन चाहिँ छ होइन, यसलाई चाहिँ हामीले सपोर्ट मान्ने, यदि योभन्दा तल मार्केट जान्छ भने हामीले सर्ट टर्म किनेको छ भने बेच्ने हो होइन भने चाहिँ तपाईँको हामीले फेरि वेट एन्ड वाच गर्ने, फेरि एकुमुलेट गर्दै जाने, मार्केट कहाँसम्म पुग्छ अनि फेरि त्यही अनुसारको सिग्नल दिन्छ भने हामी त्यही अनुसारको बेच्ने। अहिले यसमा राम्रै देखिरहेको छ हाइड्रो पावरमा। तपाईँले इन्ट्री गर्नुभएको छ भने पर्टिकुलर स्टक्सहरू हेर्ने, त्यसपछि पिक गर्दा चाहिँ बेटर हुन्छ है। र र त्यसै गरी होटल एन्ड टुरिज्म हेरौँ है। होटल एन्ड टुरिज्म जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ यो एरियाबाट ब्रेकआउट भयो, त्यसपछि मार्केट लगातार माथि नै गएको छ होइन। यहाँहरू प्लस अर्को कुरा चाहिँ इन्ट्राडे करेक्सन हुँदै बिस्तारै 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 गएको छ र आज चाहिँ एकदमै मजाले पनि बढेको छ। भनेपछि अब के हुन्छ भने जस्तो एक दुई दिन अगाडि मलाई एकजना साथीले के भन्नुभएको थियो भने होटल सेक्टर त बढ्दै बढ्दैन यार, म त बेच्दिनँ बेच्दिनँ भन्दै थियो, मलाई हिजै भन्दै थियो, मैले फोन गरेर गाली गरेँ। एक दिन स्टक्स नबढ्दैमा किन बेच्नु पऱ्यो, किन आत्तिनु पऱ्यो, किनभने सेक्टर त रोटेट भइरहेछ नि त। हामीले दुई दिन पनि प्यासेन्स गर्न सकेनौँ भने यत्रो बुलिस मार्केटमा होइन, ल हो तपाईँको बियरिसमा हो भने चाहिँ ल अलग कुरा हो, त्यही अनुसारको स्ट्राटेजी लिनुपर्ने। तर बुलिस मार्केटमा हामीले के अरे त्यति धेरै आत्तिनुपर्ने स्थिति हुँदैन, किनभने अर्को 2 दिन 4 दिन 5 दिनमा फेरि तपाईँको अलिकति मुभमेन्ट आइहाल्छ, नआउने भन्ने नै होइन होइन। र म यसलाई बुलिस बुलिस पनि किन भनिरहेको छु, जुन प्रकारको मोमेन्टम क्यारी गरेको छ अहिले स्टक मार्केटले होइन, यसमा चाहिँ बुलिस 100% हो भन्दा चाहिँ म एउटा एक प्रकारको पुरै आशावादी छु। म पर्सनली चाहिँ मेरो पर्सनल विचारमा चाहिँ म एकदमै आशावादी छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् उहाँले बेच्नु भएन, आज हेर्नुहोस् त कति राम्रो फाइदा, मलाई फोन गरेर धन्यवाद पनि भन्नुभयो होइन। किनभने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यही चिज हुन्छ क्या, मैले अघि पनि भनेँ नि, जस्तो तपाईँको ब्याङ्कबाट ब्याङ्क किन्ने होइन, तपाईँको अगाडि नै हामीले प्रिपेयर गर्ने है, हामीले यो एरियामा किन्ने हो। हेर्नुहोस् त हामीले यो एरियामा हामीले होटल किनेको भए यहाँ हेर्नुहोस् त यो एरियामा, किनभने कन्सोलिडेटेड अलिक बाटो मान्छे त थाहा हुन्छ, किनभने बुल मार्केटमा तपाईँको अलिकति पनि कन्सोलिडेटेड एरिया कन्सोलिडेटेड हुन्छ, यहाँनिर इन्डिसिसिभ भनेर बसेको छ हो। यो एरियामा किन्थ्यौँ अनि टाइट स्टप लस राखेको भए हामीलाई यदि हामीले बेच्नु पऱ्यो भयो भने, हामीले एकदमै सर्ट टर्म खेलेको भने बेच्नु पऱ्यो भयो भने हामीले त्यति घाटा हुँदैन थियो। र हेर्नुहोस् त नाफा कति राम्रो भयो। भनेपछि अब हामीले त्यही स्ट्राटेजी लिने, अब स्टक कुनमा चाहिँ करेक्सन देखिएको छ त्यसलाई हेर्ने र त्यसको स्टक्सहरू फेरि त्यसमा नि अलिकति एनालाइसिस गर्ने अनि बल्ल इन्ट्री गऱ्यौँ भने हामीले राम्रो प्रफिट जेनेरेट गर्ने सम्भावना हुन्छ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। अब हामीले यो स्टक्समा यसको स्टप लस कहाँ राख्ने भनेको 6513 एरियामा हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ, यदि मार्केट खसेर आउँछ भने चाहिँ होइन, होइन भने चाहिँ अब अलिकति मेन यसको 6160 अथवा 55को एरिया चाहिँ 6155देखि 160को एरिया चाहिँ एउटा मेन हामीले चाहिँ एउटा सपोर्ट मानौँ। तर एउटा नर्मल सपोर्ट चाहिँ यो एरिया छ, 6500को एरिया मानिन्छ होइन। यो एरिया चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र मलाई जहाँसम्म लाग्छ अब जबसम्म होल नेप्सेमै एउटा करेक्सन आउँदैन तबसम्म चाहिँ मोमेन्टम यसले राम्रै क्यारी गरेर चाहिँ होटल एन्ड टुरिज्मको राम्रै देखिरहेको छ। हामीले पर्टिकुलर स्टक्समा यसको चुज गर्न सक्छौँ। ल अब फाइनेन्स हेरौँ, हेर्नुहोस् फाइनेन्स हेर्नुहोस् त यहाँ कस्तो मजाले यसको मोमेन्टम क्यारी भएको छ। यहाँ हेर्नुहोस्, तपाईँलाई म अर्को कुरा पनि देखाइदिन्छु होइन। हेर्नुहोस् त लगातार बढेछ यो फाइनेन्स जुन सेक्टर छ, यो बियरिस जुन अस्ति चलिरहेको थियो नि त्यतिखेर पनि यो बुलिस ट्रेन्डमै थियो कि, किनभने लगातार बिस्तारै बिस्तारै higher high higher low higher high higher low गर्दै बढिरहेको छ। यहाँ हेर्नुहोस् त बढिरहेको थियो, यहाँ हेर्न सक्नुहुन्छ होइन। एउटा लङ टर्म चाहिँ एउटा टाइम लिएर मजाले त्यही अनुसारको बढ्ला। जब यसले ब्रेकआउट दियो होइन, यहाँ हेर्नुहोस् त तपाईँको यो एरियामा जुन ब्रेकआउट दियो, अझ हामीले मेन एरिया यो हेर्ने हो, यो एरिया ब्रेकआउट दियो, हेर्नुहोस् त मार्केट कस्तो मजाले अलिकति कन्सोलिडेट भएर हेर्नुहोस् त यो कति मजाले बिस्तारै कन्सोलिडेट भएर फेरि मजा माथि गयो, यति यति धेरै गयो। भनेपछि हामीले के पनि याद गर्न सक्छौँ, इभन बियरिस मार्केटमा पनि हामीले पर्टिकुलर इन्डेक्स र पर्टिकुलर स्टक्सहरू चिनेर त्यहाँनिर हामीले प्ले गर्न चाहिँ सक्ने सम्भावना हुन्छ भनेर यसले पनि देखाइरहेको स्थिति छ। भनेपछि अब यहाँ हेर्नुहोस् त तपाईँको झन् अलिक बुलिस एरियामा त झन् आज पनि मजाले माथि गएको छ। अब यसको मेन रेसिस्टेन्ट भनेको चाहिँ यो एरिया देखिन्छ, जुन 3300को एरिया देखिन्छ होइन। र आज पनि एउटा राम्रो मोमेन्टम क्यारी भएर तपाईँको यहाँ हेर्न सक्नुहुन्छ राम्रो बुलिस क्यान्डल फर्म भएको छ होइन। भनेपछि यसले के देखाउँछ भने फाइनेन्समा चाहिँ स्टिल राम्रै ग्रोथ देखिरहेको छ होइन, राम्रै हुनेवाला सम्भावना पनि छ। प्लस हामीले अलिकति के याद पनि के गर्नुपर्ने हुन्छ, करेक्सन आउन सक्ने सम्भावना हुन्छ, त्यसलाई पनि हामीले सँगसँगै लिएर हिँड्नुपर्ने हुन्छ है। हामीले स्टक किन्ने बित्तिकै बढ्छ भन्ने होइन, हामीले दुइटै कुरा हेर्नुपर्ने, स्टप लस पनि हेर्नु पऱ्यो, हाम्रो रिस्क रिवार्ड पनि हेर्नु पऱ्यो, यो सबै कुरा हेर्नुपर्ने हुन्छ। यो सबै कुरा हेर्दै हामीले इन्डिकेटरहरू चेकआउट गर्दै हामीले एउटा आफ्नो स्ट्राटेजी बनाउँदै हामीले मार्केटमा स्टक्सहरू पिक गर्न सक्यौँ भने हामीले सेयर मार्केटबाट कमाउने सम्भावना एकदमै हुन्छ हो। अब मैले तपाईँलाई अघि पनि त्यही कुरा भनेँ नि, फेरि यही कुरा म फेरि पनि भन्दैछु, आज यो एउटा स्टकबाट त्यसैको पछि कुदाएको छ, एउटा इन्डेक्सबाट त्यसैको पछि कुदाएको छ, ए यसले भने त्यसैको पछि त्यसरी हुँदैन, तपाईँले अलिकति ज्ञान लिएर आउनै पर्ने हुन्छ स्टक मार्केटमा है। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले अलिअलि ज्ञान लिनुहोस् अथवा एउटा ज्ञानी मान्छे अथवा कसै सिक्ने मान्छेसँग अलिकति सिक्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँलाई म अर्को कुरा के भन्न चाहेँ भने हामीले जो मान्छेहरूसँग जो लगानीकर्ताहरूसँग समय हुँदैन उहाँहरूको लागि चाहिँ हाम्रो वेबसाइट jaisambhu.com तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। jaisambhu.com गएर चाहिँ यो jaisambhu.com गएर trading and investing NEPSE newsletter यो क्लिक गर्नुहोस्, तपाईँलाई हामीले राम्रो राम्रो वाच लिस्ट दिन्छौँ। एकदमै सस्तो छ, एकदमै सस्तो छ, मार्केटभन्दा तपाईँको लगभग 80% सस्तो छ भन्छु म चाहिँ है। अब तपाईँले यो अरू अरूको पनि लिएर हेर्नु भएको छ भने यो पनि लिनुहोस्, यो एकदमै सस्तो छ। तपाईँलाई यस्तै जसले हाम्रो पिक गर्नुभएको छ यो बियरिस मार्केटदेखि नै हामी तपाईँलाई बारम्बार एउटै कुरा भनिरहेको छौँ, जसले हाम्रो लिनुभएको छ उहाँहरूले चाहिँ राम्रो प्रफिट पनि बुक गर्नुभएको छ। हाम्रो वाच लिस्ट हेरेर आफ्नो एनालाइसिस गरेर किन्दाखेरि चाहिँ राम्रो फाइदा हुने सम्भावना ज्यादा हुन्छ, किनभने तपाईँसँग समय हुँदैन, हामीले त्यो स्टक्सहरू चाहिँ हामीले अलरेडी रिसर्च गरेर हामी तपाईँलाई दिएको हुन्छौँ है।
र यति भन्दै तपाईँहरूले पनि कुनै स्टक्सहरू छ भने हामीलाई कमेन्ट गरेर बताउनुहोस्। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोस्। र तपाईँलाई मैले फेरि पनि भनिहालेँ, कुनै स्टक्सहरू छन् भने कमेन्ट गरेर बताउनुहोस्। भोलि म तपाईँहरूको स्टक्स मजाले लिनेछु होइन, सबै त्यसको बाई सेल सिग्नल सबै इच एन्ड एभ्रिथिङ भनिदिन्छु होइन। र तपाईँहरूको छन् भने चाहिँ मलाई कमेन्ट गरेर बताउनु होला। भोलिदेखि म रेगुलर भिडियो पनि बनाउने छु भनेर चाहिँ तपाईँहरूलाई एक प्रकारको आश्वासन दिन चाहेँ। र यति भन्दै यहाँहरूसँग बिदा माग्दछु। जय शम्भु।